आउनु त बुढो भिडियोमा। आहा पोज।
आजदेखि अर्को नयाँ भार पनि थपियो के।
What is यस्तो भयो विरक्त लाग्दो रुन जस्तो।
यहाँ यसो गरी
हेलो साथीहरू, सेवा दर्शन नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हामी चाहिँ आज देख्न सक्नुहुन्छ मैले घरबाट भ्लग सुरु गर्न पाइनँ। अनि आज चाहिँ हामी शनिबार फुलचोकी जाँदैछौँ। त्यही भएर यहाँ बाटोमा तेल लाउनको लागि रोकेको। बुढो चाहिँ पर तेल लाउँदै हुनुहुन्छ। छोरी अलि यता आऊ, अलि यता आऊ, गाडी आयो, आउनु। अनि तेल लाएर अब जाने हो। नानाहरू लामाटारदेखि आउँदै हुनुहुन्छ। अनि नाना के भो अनि हामी तिनजना दुईवटा जोडी चाहिँ लाग्यो फुलचोकी डाँडातिर है त साथीहरू। सानी को मान्छे यस्तो गमक्क परेर यो टोपी चाहिँ किन तानेको त्यस्तो साह्रो? कहाँ हिँडेको तिमी? लामाटार? देमाहरू आउँदै हुनुहुन्छ भनेकोले ऊ चाहिँ लामाटार गएको लामाटार गएको भनिरहेछ, तर हामी फुलचोकी गएको है त। छोरीको गेटअप चाहिँ यस्तो छ, चिसो लाग्छ भनेर मैले ज्याकेट राम्रो ठुलो लाउनु मानेन, अनि बर्को बेरिदिएको होइन। होइन त, are you happy? यस भनेको खै त।
यहाँभित्रको धुलो किन ल्याएको?
हजुर,
यहाँभित्रको धुलो किन यहाँ ल्याएको?
ओ त्यो भित्र धुलो रहेछ। ए त्यस्तो धुलो रहेछ है भित्र। खै किन किन हौ? आऊ यता यता, त्यो धुलो धुलो न चिउडोमा लाग्छ हौ धुलो। हेर कति यहाँ कति धुलो छ। आऊ यता, लुगामा धुलो लाग्यो भित्ताको। हामी चाहिँ भेट भइसक्यो। टुटु चाहिँ टिप्पा तिम्मासँग बस्ने भनेर पनि बसिसक्यो बाइकमा टिप्पाको। यता हेर, वाउ
पानी के गरेर पोख्यो?
डिक्की खाली छ? छ अरे, दिनु न।
पानी पनि पोखिन्छ त नि। ए पानी होइन, गुन्द्रुक पनि चुहेछ।
ए
ए यो चाहिँ पो चुहेछ त नि। ए सबै अटाउँछ त?
सबै त हामीले 5वटा बोकेको छ, त्यो चाहिँ लगाउँ न त।
होइन, यो चाहिँ चुहेछ भनेको के?
5 लिटर बोकेको छ हामीले।
5 लिटर छ अरे त भयो होला। त्यो होइन, फुटेको थिएन त, के हुन्छ होला?
त्यो नानीसँग अप्ठ्यारो हुँदो हो नि त। खै झोला म पछाडि पछाडि, अगाडि त झोलै छ, अगाडि पो बस्ने।
अटाउँछ त? ए अगाडि राख्ने,
ए हाकिम साहब त।
अगाडि बस्ने हो नि।
ल भयो भयो जाऊँ। ल जाने हामी पनि अब साथी हो, साथी हो चढे। लु त गइदिउँ सरर होइन त। टुटु हिरोइन पल्टेर आउँदैछ। के गरेको? ए बाहिर पछाडि बत्ती बाल्नु मार्नु बिर्सिनु भयो कि बुले? बुढोको अनुहार झेक्नु पर्यो। भिडियोमा ध्यान नदिनु होला, मैले तपाईँको अनुहार मात्रै झेकेको हो। भिडियोमा पन्डलङ लडाउनु भयो भने त छैन नि हौ फेरि। अनि खैरत। ल है त साथीहरू, हामी चाहिँ गोदावरी पुग्न आँट्यो। गोदावरी नर्सरी रे, कस्तो राम्रो राम्रो फुल हौ। वाउ, के भयो? ल टुटुलाई सु आएको अवस्था। यस्तो छ, तुवालो तुवालो छ आज, तर क्लियर चाहिँ छैन। अब माथि फुलचोकी डाँडामा पुग्दा चाहिँ कस्तो हुन्छ मौसम चाहिँ थाहा छैन।
गोदावरी जङ्गल आयो भने
हेर्नुहोस् है साथीहरू, हामी चाहिँ गोदावरी बस स्टप आइसकेको छ। अनि गोदावरीको पार्कहरू घुम्नको लागि चाहिँ यहाँदेखि तलतिर जानुपर्ने हुन्छ। We love Godavari भन्ने पनि बनाएर रहेछ त हौ अहिले त, पहिला त थिएन होइन यो। यहाँदेखि उता जानुपर्ने हुन्छ पार्क घुम्न चाहिँ। हामी चाहिँ त्यता नगई लागियो फुलचोकीतिर। पछाडि आउँदै हुनुहुन्छ छोरी चाहिँ अगाडि बस्दा बस्दा हात गल्यो भनेर अहिले चाहिँ बिचमा बस्न मानिरहेको छ। त्यही पनि मसँग नबस्ने अरे, हामीसँग नबस्ने अरे। बाइकमै रमाइलो भइरहेको छ उसलाई चाहिँ। हामी चाहिँ जाँदैछौँ गोदावरी ए फुलचोकी जाँदै गर्दा चाहिँ हामीले मार्बल डाँडा देख्यौँ साथी हो। केटाकेटी घुम्न आउने भनिरहेको थियो, यो डाँडा पो भनेको रहेछ। यस्तो रहेछ है त साथी हो। उनीहरू मात्रै आउँदा त लडी झऱ्यो भने अनि यस्तो डरलाग्दो भिड पो रहेछ त। अर्काहरूलाई देखाउनुपर्छ यस्तो पो रहेछ तिमीहरू जाने भनेको ठाउँ त भनेर।
जुम गरेर हेर
जुम गरेको जुम
हो।
जाम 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 जाम। मार्बल डाँडा जाने भनिरहेको थियो नानीहरू चाहिँ अस्ति, अनि के मिलेन र के भएर पो क्यान्सल भयो तिनीहरूको प्लान?
ढिलो गरेर उता गयो नि अगाडि चाहिँ गोदावरी गोदावरीको गाडोतिर गएर
खै के भएर हो प्लान क्यान्सल भयो? ए अँ पुसाइहरूकोमा जाने भनेर एक दिन चाहिँ, त्यसपछि अरू दिन चाहिँ अर्को
मार्बल डाँडा जाने बाटो
यहाँदेखि पो रहेछ, यहाँदेखि रहेछ जाने बाटो चाहिँ, यहाँदेखि यता यतै जान्छ क्यार, त्यही परको त हो। त्यस्तो रहेछ साथी हो उनीहरू जाने भनेको ठाउँ चाहिँ। आहा कस्तो राम्रो बाटो।
मुत्नु हिँडेछ तिमीलाई चाहिँ मुत्नु नजाने, तिमीले कता मुत्नु हिँडेको तिमी नजाने।
भिडियोमा आयो है बुढो, मुत्नु हिँड्यो भनेको नि। बाई बाई छोरी, बाई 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 पो गर्छ त यसै। हानिदिनुहोस् हानिदिनुहोस्, बिच बाटोमा बस्न मनाइ छ।
खै त
के खै त
के गर्नुभयो टिप्पाले?
खै त हान्नुलाई
सिंह खै त रे। मजा छ छोरी?
लगाउँ
आमासँग नबस्ने?
कहाँ लाने?
लगाऊ
मैले किन लाउनु?
नबस्ने?
5 लिटर
आमामामामा
मलाई त लिँदा त हुन्छ होला नि त, भोलि त्यसै त लाग्छ
कमर छैन।
वाउ,
पिङ। हामी कहाँ पिङ खेल्नु आएको?
रुख देखेकोले त उसले त पिङ पो सोध्नु थाल्यो त। अस्ति रुखमा थियो नि त पिङ है।
गाला त चिसो न चिसो भयो त छोरी। चिसो भइसक्यो,
कस्तो राम्रो जङ्गल हौ।
बल्को सातो गइसक्यो। जाउ
जाने बाहिर
जङ्गलमा तातो।
एक विश्राम लाएर हिँड्यो है त साथी हो यहाँबाट पनि। फुलचोकीको आउनु भएको छैन साथीहरू। फुलचोकी जाने बाटो चाहिँ यस्तो दामी छ है त, हरियाली जङ्गल मनपर्नेलाई चाहिँ यस्तो राम्रो छ। मलाई चाहिँ यस्तो बाटो मनपर्छ के अरे। यो चाहिँ मेरो चाहिँ तेस्रो चोटि है फुलचोकी होइन बुढो, हाम्रो तेस्रो पटक हो हामी चाहिँ फुलचोकी गएको। फर्स्टचोटि चाहिँ को को गएको थियौँ? बहिनीहरूसँगै गयो है फुलचोकी नै।
फर्स्ट पटक
फर्स्ट पटक हिउँ खेल्न गएको, दोस्रो पटक पनि बहिनीहरूसँग होइन?
माइला र आमासँग गएको होला।
हो र, तेस्रो पटक भइसक्यो हामी फुलचोकी गएको। को कोसँग गयौँ चाहिँ थाहा छैन। फर्स्टचोटि चाहिँ बहिनीहरूसँग हिउँ खेल्न गएको हो, हिउँ परेको बेला। अनि दोस्रोचोटि चाहिँ नानाहरूसँगै खेर गएको हो। यो चाहिँ तेस्रो पटक हो। टुटु जन्मिनुभन्दा अगाडि गएको, अगाडितिर चाहिँ पहिलातिर चाहिँ। अहिले चाहिँ टुटुको चाहिँ फर्स्ट टाइम हो फुलचोकी। ल है त दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ गइयो है डाँडातिर।
फुलचोकी 10
हामी त जाँदैछौँ यसरी।
फुलचोकी 10 किलोमिटर अरे।
हजुर
फुलचोकी 10 किलोमिटर अरे।
ए अब 10 किलोमिटर छ अरे फुलचोकी टपमा पुग्न चाहिँ। ल ल ल ल ल ल ल गीत गाउनु त बुढो भिडियोमा।
एउटा दुईटा गाउँ भनेको भुतै हरायो खै कति त्यता गयो।
अँ
बाटोको सानै जुत्ता भत्किएको छ नि त।
सबै भत्किएको रहेछ हौ पहिरो यस्तो बाटो चाहिँ अस्तिकै झरीले होला है, 11-12 गतेकै झरीले।
हिउँ ढोक्ने र बाटो सकिसकेको रहेछ हरियाली।
कति मजाले हौ त्यहाँ। ल पोज पोज, ल
खोइ छिटो भइगयो।
आहा पोज
ल भयो भयो भयो।
लु भयो।
ल ल ल छिटो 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 छिटो, ल ल ल ल ल। आयो फर्स्ट सेकेन्ड
आउने मात्रै लडिन्छ होला, जाने मात्रै गरौँ।
थर्ड फोर्थ, ओह्रालो पर्छ, लडिन्छ होला। यसलाई कता उयो गर्ने हो यो यहाँ होइन?
झन्डै लड्यो।
आएको त फेरि मैले त अफ गरिसकेको छु।
ऊ तलदेखि त्यहाँ पुग्नु।
थर्ड फोर्थ फर्स्ट, रिचीमा फर्स्ट। ल रनिङ रेसको लागि तयारी हुनुहुन्छ खेलाडीहरू। ल ल 1 2 3 go. Running race. ल ल ल ल माथि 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 पुग्ने
गाडी लिन आउनुपर्छ म।
भएन। तपाईँ त अनि पछुवा परिजानु भयो नि त नि। एकजना खेलाडी यहीँबाट थकित, अर्कोजना माथि पुगेर थकित। फर्स्ट हुनुभयो, फर्स्ट। ल भाइ चाहिँ फर्स्ट। के पहिला यहाँबाट हेर,
रुख चढ्ने
खुट्टा त्यो सुक्खा उयो छ कि चिप्लिन्छ त्यसमा। हो त्यहीँबाट माथि लड है लड है। हो त्यो माथि छ, सिधा उठ्नु सक्यो भने त त्यहीँ छ, त्यहाँ जानु सक्दैन कि छोरी तिमी त्यस्तो सुकी।
हौ, त्यहाँदेखि भेट्नुहुन्छ होला कि
पछि जाला है दायाँ बायाँ। यो यति कलिलो छ हौ। हो त्यो एउटा
त्यही देखाइदिनु न, कान्छालाई चित्त बुझिहाल्छ। हेर्नु पर्यो अरे। पिप्ला फलेको
उता अघि होइन?
अर्को खुट्टा तल अघिको ठाउँमा झार्नु त।
ए होइन रहेछ,
दाना दाना छ भन्दै होइन रहेछ साँच्चै।
होइन रहेछ।
लड्नु होला नि।
म त यहाँ एउटा एउटा आएको होला भनेर होइन रहेछ भाइ। तपाईँले भन्नुभयो ठिकै रहेछ,
यता एकछिन एकछिन यतापट्टि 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 होइन, त्यतापट्टि होइन, भित्रमा यो त्यो लहरा खुट्टा छोड्दो छोड।
यस,
होइन रहेछ। म त एउटा
अर्को बिसाउनदेखि हिँड्न लाग्यो है त साथी हो। हामी चाहिँ
के साह्रो काँसी।
आमा पछाडि दिएर लान्छ भनेर क्या हो छोरी? लान्न लान्न। Are you ready? हामी चाहिँ जान लाग्यो। ल जाऊँ। एन्टी लाइट परेर देखिन त्यहाँको चाहिँ पैयुङ कस्तो राम्रो फुलेर रहेछ है साथीहरू। त्यो त पौला पल्नु थालिसकेको रहेछ। यो चाहिँ पैयुङ है, पैयुङ घाँस कति काट्थ्यौँ हामीले घरमा हुँदा। एकदम एउटा बोट फुलिरहेछ। वाउ, आहा, पैयुङ भयो। पैयुङलाई पनि स्कुटी रोकी रोकी हेर्ने दिन आयो, के गर्नु र हौ। घरमा हुँदा घाँस काटेर दिएर भएन र पनि घसेउटा सोहोरेर जलाएर गरेर हुर्केको हो। अहिले त्यसैको भाउ बढ्यो त जिन्दगीमा। कति धेरै रहेछ पैयुङ त। ऊ पर पनि फुलिरहेछ भित्र, जङ्गलभित्र।
हो
ऊ जङ्गलभित्र पनि फुलिरहेछ ऊ त्यहाँ पैयुङ। ऊ यहाँ पनि फुलिरहेको रहेछ, दामी गरी फुलिरहेको रहेछ यहाँ।
फुलाई
हाम्रो बाटो चाहिँ अफ रोड सुरु भइसकेको छ, पिच सिद्धेर। भिडियो चाहिँ गद्रङ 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 स्कुटरले हल्लाएर खिच्न राम्रै आएन।
पिच फेरि आयो।
ए पिच फेरि आएछ त, सिद्धे जस्तो लागेको थियो त। ओहो पिचमा भेट्यो त। यो के हो, सिगाने कि के होइन? यो छेउछेउको सिगाने हो यो, बाँस जस्तो देखिने मसिनो चाहिँ। साथीहरू चिन्नुहुन्न भने सिगाने हो यो, सिगाने।
त्यो माथि भकिमेलो कि भकिमेलो जस्तो त
भकिम्लोकै सिजन हो हुन त, कुनै भकिम्लो हो कि काठफला हो, भकिम्लो जस्तो छ, रातो रातो छ।
तिम्रै हो।
भकिम्लो फलिरहेको रहेछ, के गर्नु त्यत्रो माथि जाउँ। किन टिरिट मार्छ गाडीले? ठाउँ ठाउँ मात्रै रहेछ पिच भत्किएको रहेछ।
ऊ पर टर्निङमा छ, अब यहाँ बिचमा भत्किगएछ। भिडियो हेर्नै गाह्रो हुन्छ होला, अफ गरिदिएँ म चाहिँ अब। ओहो ओहो, बाटो यस्तो खतला रहेछ साथीहरू, खतला। यहाँदेखि गाडी, स्कुटर, बाइकहरू खसी झऱ्यो भने के हुन्छ हालत होइन। तलको पहिरो त यहीँदेखि गएको रहेछ नि त बुढो। ल जाउँ जाउँ।
उठेर ऊ माथितिर पानी
पहिरोको स्टार्टिङ चाहिँ यहीँ भएको रहेछ।
पहिरोको स्टार्टिङ माथितिरबाट थाहा छ।
यहाँको चाहिँ यहीँ रहेछ, पल्लो पनि रहेछ पहिरो त।
ऊ मार्बल डाँडा त तल
घरदेखि रातै रातै भित्ता देखिन्थ्यो, यस्तो भएर रहेछ नि त पहिरो त। हट्टेरिका।
यस्तो।
ओहो,
रेडी 1 2 3 गो। गयो है,
यहाँ चाहिँ आपा छोरी र नाना तिनजना चाहिँ एकछिन हिँड्ने भन्नुभएको थियो, अनि त्यही भएर हामी चाहिँ गाडी कुदाउँदै गर्दा खिचेको भिडियो यो चाहिँ।
गयो डाँडा काट्यो।
पर्खिरहेछौँ, हिँड्ने टोलीहरू आइपुग्दै हुनुहुन्छ। हामी चाहिँ गाडी ल्याएर आएको। हाँ, पर्खिरहेछौँ पर्खिरहेछौँ। हिँड्न र घर पुग्यो बुढो, हिँड्न र घर पुग्यो।
के भने छैन कुटुमा नै मसँग पनि मान्दैन, त्यो मलाई दिक्क लाग्यो नि।
ए किन आफूसँग हिँड्नु पर्दैन छोरी? देमाको पातै प्यारो भयो आज।
कहाँ कुन ठाउँमा लडाउँछ देमाले काम पुग्छ है, है कुन ठाउँमा देमाले लडाउँछ अनि काम पुग्छ। हाई मम्मी भन्दै
हिँडेर आइपुग्यो।
होइन, अझै आधी मात्रै भयो अरे त हौ। यति वर्ष भयो जिन्दगीको सफरमा थुप्रै घुम्तीहरू हिँड्यो, थुप्रै बाटोहरू पार गरियो, बिहे गरियो, पढाइ गरियो, पढियो, छोराछोरी जन्म भिडियो
पुग्न आँट्यो अब त। यस भन्नु न भन्नु।
छोराछोरी जन्माइयो, हुर्काइयो। आजदेखि अर्को नयाँ भार पनि थपियो के, यसरी अब बेला बेला घुम्नु जाने पनि।
What is? ए
बिहाइ नभ्याइ घरमै थियो, आजदेखि अब यस्तो भार पनि थपेपछि अनि यो जिन्दगीले कतिन्जेल थेग्नु सक्ला त।
कुन भार चाहिँ राम्रो लाग्यो त? घुम्न जाने, छोराछोरी जन्माउने, हुर्काउने, पढ्ने?
घुम्न जाने त अब खोइ अब आधी भएको छैन भन्नुहुन्छ अझै आजको डेस्टिनेसन। अब आजकै अब आउँदो दिनहरू त अझै सुरुवात छ, आजकै आधी भएको छैन।
आजकै है?
अब बिस्तारै पछि
काठमाडौँ बसेको छिरेको कति वर्ष भयो?
काठमाडौँ छिरेको 11 वर्ष लगभग हुन लाग्यो होला।
मा फर्स्ट पटक फुलचोकी।
फर्स्ट पटक यो फुलचोकी डाँडा कुदेको, घुँडा दुखेर अलिक समस्या भएको। यस्तै छ जिन्दगीको यात्रा भनेको, यस्तो हुँदो रहेछ।
ल है त साथीहरू, ठुलीको एक्सपिरियन्स के बुको केही छ कि भन्नु भिडियोमा?
छैन, म केही छैन, सबै सकियो।
न्युट्रल।
म सधैँ यात्रा गरिरहने मान्छेको के हुनु, यस्तै हो।
आज आफ्नो मान्छेलाई बोकेर हिँड्दा अलि छुट्टै अनुभव भइरहेछ कि भनेर नि।
ए त्यो त आफ्नो आफ्नो अनुभव त भइहाल्छ नि, अरूलाई बोक्दा आफूलाई बोक्दा।
कुन साँच्चै सजिलै लाग्दैछ कि खुसी लाग्दैछ कि अप्ठ्यारो हुँदैछ कि मनमा एकदम हर्ष उल्लास हुँदैछ कि, अलिकति व्याख्या भइदिए अति उत्तम हुन्थ्यो यो थाकेको ज्यानलाई।
लु त
खुसी छु, खुसी, एकदम खुसी छु। आफ्नो मान्छेलाई बोक्नु पाउँदा को कहिले चाहिँ को चाहिँ बेसी
आया, को चाहिँ दुखी हुन्छ होइन? अनि रिचिमा नकुद न हौ।
ऊ त डिल चाहिँ काट्नु नपाइ है, फेरि डिल काट्नु नपाइ नि, फेरि टिप्नु को आउँछ।
हाइकिङको टोली रहेछ यता चाहिँ। हामी चाहिँ फुलचोकी डाँडा पुग्न आँट्यो साथी हो। अनि एकछिन अफरोडमा चलाउनु पनि प्र्याक्टिस हुन्छ भनेर स्कुटर चलाएको। जाडो भयो मलाई चाहिँ, चिसो चिसो भयो हातमा पन्जा नलाई चलाएको हुनाले। अनि फेरि बुढोले नै चलाउँदै हुनुहुन्छ। खै त साथीहरू, नानाहरू चाहिँ अगाडि गइसक्नुभयो। हो सानो पारेन। भिडियो चाहिँ एकदमै हल्लिएको छ, के गर्नु, बाटो यस्तो छ।
What can I do? ए साथीहरू, हाम्रो चाहिँ यस्तो बिजोक रमाइलो भयो फेरि। नानी सुति गयो, बाटो पनि नराम्रो, बाइक स्कुटरले पनि तान्नु गाह्रो भयो।
सिटमा चिप्लेर
ताने पनि स्कुटरमा बाइकमा बस्नुभन्दा चाहिँ हिँड्नै सेफ भयो, सेफ लाग्यो। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। दिदीबहिनी दाजुभाइले उपर पर्खिरहनु भएको रहेछ। पर गएर
त्यहाँदेखि चाहिँ राम्रो हो बाटो, त्यहाँदेखि चाहिँ राम्रो हो बाटो।
एकछिन होला नि। हया,
अनि तपाईँहरू के भनेर नि
फुलचोकी डाँडा पुग्न लाग्यो भने त साथीहरू अझै 2 किलोमिटर अरे हौ। हैटेरिका, कहिले पुग्नु त? दिन पनि यस्तो भयो यस्तो भयो, विरक्त लाग्दो रुन जस्तो।
आकाश त खुल्ला देखिन्छ, भुइँमा चाहिँ के को बादल हो।
हैया, यस्तो के हो यस्तो भुइँ कुहिरो लागेर।
4 किलोमिटर चाहिँ थिएछ है त्यहाँदेखि आउँदा।
पानी संरक्षण पोखरी,
ए बाटो त
यस्तो खतम बाटो आयो फेरि साथीहरू। यार साथी, आइपुग्ने बेलामा त सानो अप्ठ्यारो बाटो रहेनछ हौ यस्तो यस्तो। अब एक फन्का पुगे घुमेपछि पुगियो। त्यो अघि परदेखि ठाडो उकालो थियो नि, त्यो बाटो गएको भए चाहिँ ठाडो उकालो निस्केपछि पुगिन्थ्यो क्या। नानी सुते सुते यस्तो बिजोक रमाइलो भयो।
बादल नै फाटेन कि।
फुलचोकी, ए फुलचोकी tower mountain bike trail अरे। है है,
यहीँ छोडिराख्ने हो गाडीहरू?
होइन पर त्यो उकालो लाग्ने बाटोमा छोडेको भए चाहिँ हुन्थ्यो। अब त फेरि भरे रोडै रोड घुमेर आउनुपर्छ नि। किन निकालेको बुढो?
फोटो खिच्नुपर्छ होला नि त
यहीँ नै
माथि अहिले
कुरो टाँस्यो त प्यान्टमा पछाडि।
खत्तम भयो नि निकालेको त।
फुकाउनु साथ टाँसी गएको हो।
कुरो कि के हो त्यो? कुरो त होइन जस्तो छ। कस्तो छ त ठुलो रानीको
बिन्दास छ नि हौ, यस्तो रुखहरू, बुढो रुखहरू यो त माथि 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 देखेको।
कामपेकतिर होइन?
कामदेखि अलिक माथितिर जाँदा टुसा भाँचिन जाँदा अनि शङ्खशिर गएको बेला
सङ्खुवासिर जाँदा मात्रै यस्तो बुढो रुख देख्नु भएको थियो अरे नानाले।
यस्तै थियो।
है है, पुग्नै लाग्यो। पुग्ने बेलामा तर साह्रै गाह्रो भयो साथी हो। ल त साथीहरू, हामी चाहिँ आइपुगिसकेको छौँ।
ए मेरो टोपी उसैले लगाइरहेको रहेछ, म चाहिँ यहाँ
टोपी यहाँ छ नि, डबल टोपी कहाँ राख्नु त नि, दिनुभयो अनि यहाँ बोकिदिएको नि।
कस्तो आँखा चाहिँ सेफ गर्दो रहेछ है यो चस्माले।
अँ, आँखा चिसो हुँदैन, हेर्नु सकिन्छ हावामा पनि।
रहेछ। म चाहिँ यसो चिम गरिहाल्दो रहेछ कि त्यो चिसो आउँदा। ए चस्मा
टुटु उठ्यो, निन्द्रा पुग्यो, देमासँगै गइगएको उठेर फेरि है।
यता
आहा, के छ र आज? आइपुग्यो साथीहरू फाइनली फुलचोकी डाँडा।
ओइ खान्छु है।
आज स्कुलबाट बच्चा बच्ची ल्याउनु भएको रहेछ, त्यही भएर अलि धेरै भिड छ अरू बेलाभन्दा पनि। टुटुले तिप्पा तिम्मालाई छोडेन आज, तिप्पा र देमालाई।
No, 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 no.
आज तिप्पा र देमालाई
के बुढी पनि भन्दै थियो मलाई।
बुढी देमा अरे हिजो चाहिँ, हिजो फोनमा त। वाउ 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 वाउ, यस्तो छ है साथीहरू। यस्तो पहिलाभन्दा चेन्ज भएछ है बुढो सबै हो। सानी यता हेर न हौ, घन्टी बजाउनुले मक्ख हौ चाहिँ।
है त आमालाई टोपी निकालेको भए हुन्थ्यो नि, यस्तो टोपी ए निस्किँदैन है।
यता हेर न ज्ञानी।
यहाँ हेर ल
फुलचोकीको टावर धन्न यहाँ टावरमै टपमै आइपुग्दाखेरि चाहिँ अलिअलि आकाश देख्न पाइयो, घाम देख्न पाइयो, अलिक उज्यालो भयो अघि जति भन्दा साह्रो चाहिँ। यस्तो राम्रो भ्यू चाहिँ देख्न पाइएन।
यी यहाँ गएर यहाँ तल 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 तल
भुइँमा छोरी माथि टेक्नुहुन्न।
यहाँ पक्रिनु यसो गर,
अँ त्यो चाहिँ बज्दो रहेछ, ल बजाऊ।
यसो छोड, यसरी यसरी
टुटुले घन्टी बजाउन लाग्यो, फुटिगयो रहेछ, बजेन। अर्को सानोहरू बजाउ छोरी, सानो सानो बजाउ न। यस्तो छ है साथीहरू।
यहाँ यसो गर्ने, यसरी छोडिदिनु।
आजको डेस्टिनेसनको सबभन्दा हाइटमा बसेर भिडियो खिचेको यो चाहिँ साथी हो। यस्तो छ है त, यस्तो यस्तो। हजुर पनि आउनुहुने? उतादेखि आऊ, उतादेखि घुमेर घुमेर। फुलचोकीको टावर।
मै मात्रै पो ल्याङठ्याङ्ग हेरेको।
ए म जान्छु भिडियो खिच्न।
ल साथीहरू, भिडियो चाहिँ सुरुदेखि अन्तसम्मको चाहिँ एउटै भिडियोमा चाहिँ धेरै हुने भयो, लामो हुने भयो। त्यही भएर मैले चाहिँ भिडियोलाई चाहिँ दुईवटा पार्टमा अपलोड गर्ने निर्णय गरेँ। त्यही भएर आज चाहिँ यति नै। अब फर्किँदाखेरिको भिडियो चाहिँ भोलि हाल्छु, हेरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। Do not forget like, comment, share and subscribe. भोलि भेटौँला है त, बाई बाई।